नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी पत्रकारिता जगत प्रिय पात्र कर्ण बोहराको कथा भन्दैछौँ, वियोगको कथा कहदैछौँ। आज हामी 38 वर्षको उमेरमा निधन भएका कर्णकी श्रीमतीको व्यथा आज हामी बोल्दैछौँ। श्रीमतीको दुवै मृगौला ड्यामेज भएपछि उपचारका लागि काठमाडौँ आएका कर्ण मृत्युसँग अपत्यारिलो ढङ्गले हारेका छन्। जीवनमा एकपछि अर्को दुःखलाई पचाउँदै सफलताको पदचाप समातेका कर्ण सुटुक्कै सुस्ताएका छन्। निर्दयी दैवले रचेको यो वियोग सहनै पर्ने भएको छ।
निधार हेरेर भाग्य थाहा हुने भए कर्ण बोहरा जतिको भाग्यमानी सायदै कोही हुन्थ्यो। हाँसो हेरेर खुसी थाहा हुने भए कर्ण जति खुसी सायदै कोही थियो। हेर्दै बोलु बोलु लाग्ने कर्ण पीडा लुकाएर मुस्कुराइरहेका हुन्थे, मन थामेर हाँसेका हुन्थे। एकान्तमा उनी लेख्न बस्थे। पीडाको पहाडमा उभिएका उनी दैवमाथि औजार चलाउँथे। तेरो क्रीडा भयो दैव, दुश्मन हाराहारी, आजै गर्न दैव तैँले मर्न आदेश जारी। कर्णले लेखेको यो गीत बजारमा आउनु अघि नै दैवले उनलाई उठाएर लगेको छ। श्रीमती ममताका दुवै मृगौला फेल भएपछि कर्ण वियोगका शब्द खेलाउँथे। शुक्रबार उनी श्रीमतीको डायलिसिसका लागि काठमाडौँको मध्य बानेश्वर स्थित भेनस अन्तर्राष्ट्रिय अस्पतालमा थिए। राति डायलिसिसका लागि श्रीमतीलाई भित्र लगियो। बाहिर कुरुवा कर्ण एक्लै थिए। कति बेला उनले प्राण त्यागे पत्तै भएन। शुक्रबार नै पोस्टमार्टमका लागि उनको शव शिक्षण अस्पताल महाराजगञ्ज लगियो। फोक्सो सुनिएको तथा धेरै दिनदेखि पेट अन्नविहीन रहेको रिपोर्ट देखिएको छ। थप रिपोर्ट आउन बाँकी रहेको बताइएको छ। श्रीमती ममताले शिक्षण अस्पताल पुगेर कर्णको मुख अन्तिम पटक हेरेकी थिइन्। आफै मृत्युसँग जुधिरहेकी ममता लक्का जवान श्रीमानको मृत शरीर हेर्न विवश थिइन्। हे दैव, यस्तो कसैलाई नहोस्। आइतबार अपराह्न कर्णको अन्तिम दाह संस्कार गरिएको छ। दाह संस्कारका लागि परिवारजन, मन्त्री, पत्रकार, आफन्त र शुभेच्छुक आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा पुगेका थिए। दैवले रचेको मनै चुडाउने वियोग सहनै नसकिने तर सहनै पर्ने थियो। कर्ण सानैदेखि दुःख पिएर जिएका थिए। बझाङ जिल्लाको स्याडीमा 2035 सालमा जन्मिएका कर्णले जन्मजात पाएको एउटै उपहार थियो सङ्घर्ष र दुःख। गरिब परिवारमा जन्मिएका उनले जन्मिनुभन्दा 3 महिना पहिले बुबा गुमाएका थिए। डडेलधुरा कट्टेमा डाँकाहरूले उनको बुबाको हत्या गरेका थिए। गर्वे टुहुरा कर्ण उच्च शिक्षाका लागि बझाङबाट डडेलधुरा आए। फोटो स्टुडियोमा काम गर्न थालेसँगै उनको रुचि पत्रकारितातर्फ बढ्यो। महेन्द्रनगरबाट प्रकाशित हुने अभियान दैनिकको डडेलधुरा संवाददाताका रूपमा उनले काम थाले। त्यसपछि उनले एकपछि अर्को सफलता र उचाइ पाउँदै गए, तर नियतिले उनको रफ्तार सहेन। 3 वर्ष अघि उनका दाजुको ब्रेन हेमरेजका कारण निधन भयो। त्यसको 1 वर्षपछि दुर्घटनामा परी भाउजूको निधन भयो। 4 भतिजा भतिजीको जिम्मेवारी कर्णको काँधमा आइलाग्यो। निसन्तान कर्ण भतिजा भतिजीलाई आफ्नै सन्तान सरह रेखदेख गर्ने बताउँथे। अनेक योजना थिए उनका। सुदूरपश्चिममा राम्रो प्रभाव बनाएका कर्ण सञ्चार उद्यमीका रूपमा अघि बढ्दै थिए। 1 वर्ष अघि लडेर उनको छातीको हड्डी सर्यो। वैशाखमा उनलाई हृदयघात भयो। एकपछि अर्को दुःखद समाचार सुन्न विवश कर्णले प्राणप्रिय श्रीमती ममताको दुवै मृगौला ड्यामेज भएको खबर सुन्न बाध्य भए। शोकमाथि शास्ति आइलागेका कर्ण 4 महिना यता काठमाडौँ बसेर श्रीमतीको उपचारमा लागिरहेका थिए। पीडा बिर्साउन उनी मद्यपान गर्दथे। शुक्रबार उनले सबैलाई शोकाकुल बनाउँदै सुटुक्क बिदा लिए। अल बिदा कर्ण।
कर्ण मरेर गए तर शोक छाडेर गए। श्रीमतीको उपचार, बुढी आमाको रेखदेख, टुहुरा भतिजा भतिजीको रेखदेख टटकारो विषय बनेको छ। तत्काल सरकार, पत्रकार महासंघ, सरोकारवाला निकाय र करुणा भाव भएका जनले हात नथाप्ने हो भने थप वियोग निम्तिन सक्छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पत्रकार कर्ण बोहराको कहाली लाग्दो जीवन कथामा केन्द्रित छौँ। सुदूरपश्चिममा रहेर सक्रिय पत्रकारिता गरिरहेका कर्ण सदाका लागि विदा भएका छन्, तर उनले छाडी गएको पात्रको रेखदेख समाज र राज्यको दायित्व बनेको छ। गर्भे टुहुरो छोरालाई दाह संस्कार गर्न विवश वृद्ध आमाको भरथेक पेचिलो प्रश्न बनेको छ। गहभरि आँसु राखेर वृद्ध आमा आर्यघाट आउँदाको वेदना शब्दमा व्यक्त गर्न सकिने खालको अवश्य पनि छैन। यो हेर्नुहोस्। पूर्वीय सभ्यतामा पति र पत्नीको सम्बन्धलाई उच्च महत्त्व दिइन्छ। यी दुईलाई शरीर, आत्मा, छाया र शरीरका रूपमा परिभाषित पनि गरिन्छ। पतिले पत्नीका लागि वा पत्नीले पतिका लागि ठूलो व्यथा उठाएका कैयन उदाहरण हाम्रो समाजमा पाउन सकिन्छ। पति पत्नी फरक फरक बाबुआमाबाट जन्मेका हुन्छन्, तर सम्बन्ध अटुट रहन्छ जीवनको आखिरीसम्म पनि। पति र पत्नी बीचको जस्तो सम्बन्ध सायदै अरू कोहीसँग मानिसको जोडिन्छ। जन्म दिने आमा बाबुको त प्रसङ्ग नै बेग्लै हो, किनभने हरेक सन्तान उसका बाबुआमाका अंश हुन्। दाजुभाइ दिदीबहिनी बीच आत्मीय सम्बन्ध त्यसै पनि हुन्छ, किनभने यिनीहरू एउटै कोखबाट जन्मेका हुन्छन्। तर पति र पत्नी बीच कुनै जन्मजात सम्बन्ध हुँदैन, तर पनि उनीहरू बीचको सम्बन्ध गहिरो हुन्छ। आफ्नी पत्नीको कुरुवा थिए 4 महिनादेखि पत्रकार कर्ण बोहरा। पत्नीको जीवन जोगाउन प्रयत्न गर्दा गर्दै उनी आफैले यो संसार छाडे। पत्रकार बोहराले जति आयु बाँचे सङ्घर्षमै बाँचे। 2035 सालमा बझाङमा दुखी परिवारमा जन्म भएको थियो उनको। आमाको पेटमा आएदेखि नै बोहराको सङ्घर्षका दिन सुरु भएको थियो। आमाको पेटमा उनी 3 महिनाका थिए। बाहिरको संसारमा डाँकाहरूले उनका बाबुको हत्या गरिदिए। गरिब परिवारमा घरको मुली नै मारिएपछि थप पीडाका लागि अरू के चाहियो? बझाङ अहिले पनि नेपालको सबैभन्दा गरिब जिल्लाका रूपमा परिचित छ। गरिब जिल्लाको गरिब परिवारका बोहराले जिल्लाबाटै एसएलसी पास गरे। त्यसपछि उनी डडेलधुरा आए। त्यसपछि उनको जीवनमा अध्ययन र पेसा जोडियो। 3 वर्षअघि उनका दाजुको ब्रेन ह्यामरेजका कारण निधन भयो। भाउजूको दुर्घटनामा ज्यान गयो। केही समय अघि थाहा भयो कर्णकी पत्नीको दुवै मृगौला फेल भयो भन्ने। त्यसको केही समयमै पत्रकार बोहरा आफैले संसार छाडे। दुःखले पनि एउटा व्यक्ति एउटै परिवारलाई नियमित घेरिरहँदो रहेछ। कतै खुसी नै खुसी, कतै दुःख नै दुःख।
पीडा माथिको पीडाको अवस्था छ। पारिवारिक चाहिँ एक खालको विघटनको उहाँ जन्मिनुभन्दा अगाडि नै पिताजीलाई गुमाउनु पर्नेदेखि अहिले भर्खरै पनि श्रीमती चाहिँ अब किडनी दुइटै ड्यामेज भएर डायलासिसमा भइरहेको अवस्था छ। उहाँको अब दाई भाउजूलाई पनि उहाँले केही वर्ष अगाडि मात्रै गुमाउनु परेको, यस्ता धेरै वियोगान्त घटनाहरूको श्रृङ्खलाको बिचमा उहाँ आफै जानुभएको छ श्रीमतीको उपचारमा रहिरहेको बेलामा। यो एकदमै एउटा खालको नियतिको पनि कठोरताको रूपमा पनि हामीले हेर्न सक्छौँ, एकदम विडम्बनापूर्ण अवस्थामा जानुभएको छ। हामी सबैको एकदमै उहाँलाई प्रति हार्दिक श्रद्धाञ्जली छ र उहाँलाई हामी सधैँ पत्रकारिता, नेपालको पत्रकारिताले सधैँ सम्झिरहनेछ।
जस्तो पत्रकार महासङ्घले केही गर्ने सोच बनाएको छ कि?
होइन, उहाँको त हामीले उपचारको सिलसिलामा गर्ने पनि छ र स्मरणलाई ताजा बनाइरहनुको लागि पनि केही न केही त गर्नु परिहाल्छ। हामी स्वतः गर्छौँ नि, हाम्रो दायित्वै हुन आउँछ।
बोहरा परिवारका लागि यस्तै भइरहेको छ। बाचुन्जेल पत्रकार बोहराले जीवनलाई समाजको हितमा पनि प्रयोग गर्नुपर्छ भन्ने मान्यता राखे। उनले 20 बिघा जमिन भाडामा लिएर बिरुवा रोपेका थिए। ती बिरुवा 10 वर्षमा रुख बनिसक्ने र त्यो बेच्दा राम्रो आय हुने उनको अनुमान थियो। ती बिरुवाबाट प्राप्त रकम समाजसेवाका लागि लगाउने योजना उनको थियो। उनले रोपेका बिरुवा हुर्किरहेका छन्, तर यता उनले संसार छाडिसके। उनको योजना पूरा हुन पाएन। भारतले हडपेको नेपालको कालापानी क्षेत्र हो। 54 सालतिर कालापानीको विषय चर्चामा थियो। त्यो बेला उनले कालापानी नामक पत्रिका दर्ता गरे। त्यसमा उनी सम्पादक भएर काम गरेका थिए। महेन्द्रनगरका विभिन्न पत्रपत्रिका, रेडियो केन्द्रका टेलिभिजन आदिमा पनि उनले काम गरे। हामी आग्रह गर्दछौँ दैवसँग कम्तीमा ममतालाई स्वस्थ बनाइदे। हामी आग्रह गर्छौँ सबै दर्शकलाई, कर्णको जस्तो कठोर वेदना सायदै कसैको हुन्छ। आमाको रेखदेख, श्रीमतीको उपचार र भतिजा भतिजीको शिक्षा दीक्षाका लागि सक्दो पहल गरौँ। दुवै मृगौला ड्यामेज भएकी ममताले कुरुवा बसेका श्रीमानको निधन खेप्न बाध्य भएकी छिन्। उनको उपचारका लागि तत्काल विशेष व्यवस्था नभए जे पनि हुन सक्छ। हामी सबै मिल्यौँ भने केही अवश्य हुन सक्छ। उजाड भएको कर्णको परिवारले केही पार पाउन सक्छ। यही आग्रह गर्दछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।